सरकारको कार्यशैलीप्रति कांग्रेसको चेतावनी, नागरिक त्रसित नबनोस्। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले सरकारको कार्यशैलीप्रति चिन्ता व्यक्त गर्दै नागरिक त्रसित हुने अवस्था सिर्जना हुन नदिने चेतावनी दिएका छन्। नेपाली कांग्रेसको सानेपा स्थित केन्द्रीय कार्यालयमा जारी बैठकमा सहभागी हुन जाँदै उनले सुकुम्बासीमाथि भइरहेको कारबाहीमा पर्याप्त पूर्व तयारी नभएको संकेत दिएका छन्। उनले सरकारको कदमले नागरिकमा डर र असहजता बढाउन नहुने भन्दै जनतामा भरोसा कायम गर्नु सरकारको प्राथमिक जिम्मेवारी रहेको बताएका छन्। सरकारले काम गर्दा नागरिकमा डर र दिगदारी होइन, भरोसा पैदा गर्नुपर्छ, उनले प्रश्न पारेका छन्।
अनधिकृत रूपमा बसेको अवस्था थियो भने उनीहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर समय दिएर प्रक्रिया पुरा गरेर अनि त्यहाँ थप छानबिन गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ दुःख नहुने गरी, वास्तविक सुकुम्बासी चाहिँ लाई मर्का नपर्ने गरी चाहिँ गरिनु पर्थ्यो। तर यो चाहिँ एकदमै हतारमा जोड जबरजस्ती अनि राज्यले पेले जस्तो देखियो। राज्य त सबैका लागि सहयोगी हुनुपर्छ। त्यसैले पहिले पनि सुकुम्बासीहरूका बारेमा धेरै गृह कार्य भएको थियो। पहिले भएको गृह कार्यका आधारमा को वास्तविक सुकुम्बासी हो, को नक्कली सुकुम्बासी हो छुट्याउन सकिने आधारहरू थियो। ठुलो सुकुम्बासी बस्तीभित्र सक्कली वास्तविक सुकुम्बासीहरू पनि थिए। उनीहरूलाई पनि जोड जबरजस्ती डोजर लगाएर निकाल्ने काम भयो, दुःख दिने काम भयो। राज्यले दायित्व निर्वाह गरेको परिस्थिति देखिएन। त्यसकारण हामीले जस्तो छ त्यस्तै राखिनुपर्छ, हटाउनु हुँदैन हामीले भनेको होइन, तर समय लिएर वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्था गरिदिएर को कुन अवस्थामा छ त्यो बुझेर चाहिँ धेरै दुःख नहुने गरी, पीडा नहुने गरी, सजिलो गरी चाहिँ यसलाई गरिनु पर्थ्यो। हतार गरियो, चाहिँ पीडा दिइयो, दमन गरे जस्तो देखियो। सबै वास्तविक सुकुम्बासी थिए भन्ने पनि हाम्रो कुरा होइन, तर वास्तविक सुकुम्बासीलाई नछुट्याइकन सबैलाई नक्कली हुन् भनेर जुन खालको व्यवहार गरियो, त्यहाँ जाँचबुझ गर्नुपर्ने छ, त्यहाँ चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ जुन अवस्था थियो त्यो अध्ययन नगरिकन, जाँचबुझ नगरिकन म राज्य हुँ, मैले जे गरे पनि हुन्छ भने जस्तो गरी चाहिँ हतारमा चाहिँ राज्यको सम्पूर्ण बल प्रयोग गरियो। त्यसो गर्नु हुँदैन थियो। समय लिएर जाँचबुझ गर्नु पर्थ्यो, वास्तविक कोही छ कि खोज्नु पर्थ्यो, उसलाई वैकल्पिक व्यवस्था गर्नु पर्थ्यो। एक महिनाको सूचना दिएर एक महिनाभित्र तपाईँहरूले खाली गर्नुहोला, तपाईँहरूले आफ्नो सामान लिएर जानुहोला, तपाईँहरू सुरक्षित ठाउँमा जानुहोला, एक महिनासम्म तपाईँहरू जानु भएन भने हामीले चाहिँ वैकल्पिक व्यवस्था गर्न, जबरजस्ती गर्न बाध्य हुन छौँ भनेर उहाँहरूले सार्वजनिक सूचना दिनुपर्थ्यो। नागरिकलाई पहिल्यै सूचना दिएर त्यो काम गर्नुपर्थ्यो।